सिप मेलामा पनि छ यो चाहिँ के उद्देश्यले हो?
यसको मुख्य उद्देश्य भनेको चाहिँ रिडिङ कल्चर हुन्छ नि, जस्तै कति धेरै डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू आउनु भएको छ, तर कतिजनालाई चाहिँ आफूले पढ्ने बुकभन्दा बाहिर पनि बुकहरू हुन्छ है भन्ने बुकहरू चाहिँ थाहा हुँदैन। त्यही भएर रिडिङ कल्चरलाई चाहिँ बढाउनको लागि चाहिँ हामीले यो बुक बस लिएर आएको हो। यो चाहिँ नर्मल्ली हामी पब्लिक स्कुलहरूमा जुन ठाउँमा चाहिँ लाइब्रेरी छैन त्यो ठाउँमा चाहिँ हामीले बुक बसै लिएर गएर जान्छौँ।
यो सिप सिकेपछि चाहिँ केही न केही आत्मनिर्भर भइन्छ, गृहिणी भएर परिचय बदलिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ?
त्यो त विश्वास छ, गर्छु भनेर चाहिँ लागेको छ के।
हजुर, हाम्रो कम्पनीमा हामीले नै रोजगार ग्यारेन्टी आफूले ट्रेनिङ दिएको स्टुडेन्ट्सहरूलाई चुज गरेर लिएर जान्छौँ सर।
जस्तो अब रोबोटिक्स र एआई सम्बन्धी अलिकति विश्वव्यापी रूपमै मार्केट भएको चिज हो, नेपाली युवाहरूको इन्ट्रेस्ट पनि छ। नेपालमा गुणस्तरीय सिकाइ हुँदैन भन्ने खालको गुनासोहरू हुन्छ र अब विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यता छ भनिन्छ। यो चाहिँ कस्तो छ अहिले पछिल्लो समय?
थ्योरी एकदम प्र्याक्टिकल बेसिसमा छ क्लासेसहरू। थ्योरी सर र एकचोटि सरले स्लाइडको प्रेजेन्टेसनबाट भन्नुहुन्छ, सबै प्र्याक्टिकल हामीले गर्नै पर्छ।
बुझ्न चाहिँ सकिने रहेछ कि अलि भास्ट छ, के छ यो?
एकदमै। यसमा चाहिँ अब खासमा प्रोग्रामिङ पनि हुने भएकोले हार्डवेयर प्रोग्रामिङ टेक्निकल ब्याकग्राउन्डको अलिकति नलेज त चाहिन्छ, तर इन्ट्रेस्ट हुने वानले त अब जस्तै सिभिलको अरू अरू इन्जिनियरिङको फिल्डहरू पनि आउनु भएको छ। प्रायः चाहिँ अब अहिले चाहिँ टेक्निकलहरू बिचबिचमा त छोडेर पनि जानुभएको छ। अहिले चाहिँ जो बसिराख्नु भएको छ, कन्टिन्यू गरिराख्नु भएको छ, IT ब्याकग्राउन्डकै हुनुहुन्छ, उहाँहरू चाहिँ भित्रैदेखि नै इच्छा भएर सिकिराख्नु भएको।
हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको लागि चाहिँ महानगरले चाहिँ राम्रो व्यवस्था गरिदिएको रहेछ। सबै कुराको चाहिँ इक्विपमेन्टहरू पनि राम्रै राखिदिएछ। अनि हामीलाई जे जे कुरा चाहिने हो सिक्नको लागि त्यो सबै कुराहरू चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ राखिदिएको छ।
मेरो नाम भूमि राणा मगर।
यो ट्राभल अहिले लाइब्रेरी चलाइरहनु भएको रहेछ यहाँहरूले होइन, महानगरको सिप मेलामा पनि छ यो चाहिँ के उद्देश्यले हो?
यसको नाम चाहिँ बुक बस हो। यो चाहिँ युएस एम्बेसीको फन्ड गरेको बुक बस हो। यसलाई चाहिँ कारखाना समूह भन्ने अर्गनाइजेसनले म्यानेज गरिरहेको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ रिडिङ कल्चर हुन्छ नि, जस्तै कति धेरै डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू आउनु भएको छ, तर कतिजनालाई चाहिँ आफूले पढ्ने बुकभन्दा बाहिर पनि बुकहरू हुन्छ है भन्ने बुकहरू चाहिँ थाहा हुँदैन। त्यही भएर रिडिङ कल्चरलाई चाहिँ बढाउनको लागि चाहिँ हामीले यो बुक बस लिएर आएको हो। यो चाहिँ नर्मल्ली हामी पब्लिक स्कुलहरूमा जुन ठाउँमा चाहिँ लाइब्रेरी छैन त्यो ठाउँमा चाहिँ हामीले बुक बसै लिएर गएर जान्छौँ। यस्तो चाहिँ फेरि नेपालमा दुईवटा बसहरू छ, एउटा यो ठुलो बस भयो, एउटा सानो बस छ। अहिलेसम्म हामीले मध्य प्रदेशको सबै ठाउँहरू चाहिँ गएर आइसक्यौँ र हेटौडा र अनि चितवन गएर चाहिँ फिर्ता आएको हो। अहिले चाहिँ हामी काठमाडौँको बेसको पब्लिक स्कुलहरूमा चाहिँ गइरहेको छौँ। यो सिप मेलामा आउनुको मुख्य त्यही उद्देश्य भनेको यहाँ धेरै एज ग्रुपको मान्छेहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई नै कसरी चाहिँ रिडिङ कल्चरलाई अगाडि बढाउने, बुक्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ है भनेर त्यसकै लागि चाहिँ लिएर आएको हो।
इङ्गेजमेन्ट चाहिँ कस्तो छ? अब धेरैले भिजिट गरिरहनु भएको छ।
यो यस्तो हुँदो रहेछ, यो ठ्याक्क बस आफैले हेर्दाखेरि पनि एकदमै ठुलो बस अनि अलिक डिफ्रेन्ट छ नि त, त्यही भएर मान्छेहरू फर्स्टमा चाहिँ के रहेछ भनेर आउनुहुन्छ। अनि आइसकेपछि बुक्सहरू देख्नुहुन्छ, बुकमा चाहिँ अलिकति मेन स्ट्रिम बुक्सहरूभन्दा अलिक डिफ्रेन्ट छ कि यहाँ चाहिँ, जस्तो तपाईँले रेयर बुकहरू जुन चाहिँ खासै बाहिर बुक स्टोरहरूमा भेट्नु हुँदैन त्यो बुक्सहरू छ। अनि इङ्गेजमेन्ट एकदम धेरै छ, लाइक हामीले हिजो नै मोर देन 500 पिपलको भिजिटरको लिस्टेडै छ, आज पनि मोर देन 500 भइसकेको छ होइन। स्टुडेन्ट्स
यो चाहिँ के हुन्छ, बुक किनेर पढ्ने हो कि पढेर जाने हो कि फ्री लाइब्रेरी?
होइन, यो फ्री लाइब्रेरी हो, फ्री लाइब्रेरी हो। तपाईँको अब जस्तै क्लासेस त तपाईँहरूको यहाँ छुट्टा छुट्टै टाइम वाइजको छ नि त, त्यो टाइम वाइज हुँदाखेरि चाहिँ उहाँहरूको ठ्याक्क ब्रेकको अगाडि होइन, क्लास सुरु हुनुभन्दा कतिजना चाहिँ क्लास 11 बजीदेखि छ भने उहाँहरू 10 बजी आउनुहुन्छ अनि मजाले 1 घन्टा मजाले पढ्नुहुन्छ अनि क्लास जानुहुन्छ। त्यसपछि क्लासमा ब्रेक भएको बेलामा आउनुहुन्छ, पढ्नुहुन्छ। सो अरू केही पनि गर्नु पर्दैन, तपाईँले बुक लिने हो, आफूले छान्ने हो, जुन बुक पढ्नुपर्छ त्यो पढेर चाहिँ अनि ऊ यहाँ बसेर पढ्ने हो, त्यति हो। त्यो चाहिँ फ्री हुन्छ, कसै कुनै पनि कस्ट चाहिँ लाग्दैन त्यसमा।
त्यो पढेर लिएर जान्छु भन्न चाहिँ पाइएन होइन?
हजुर, त्यो चाहिँ अलिकति हाम्रो किनभने कन्ट्रोल ग्रुपमा चाहिँ अलिक गाह्रो हुन्छ। फेरि इमेजिन गर्नु 1000जनाले बुक लिएर जान्छु भन्यो भने फेरि मेम्बर सिस्टम नि हुँदैन, किनभने यो त मुभिङ बस हो नि त, हामी एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छौँ। सो हरेक ठाउँमा मेम्बरसिप गर्दाखेरि चाहिँ डिफ्रेन्स हुन्छ। तर यसको मेजर जस्तै कुनै पनि मान्छेले यही बुक कहाँ गएर पढ्ने भन्ने प्रश्न गर्नुहुन्छ भने चाहिँ अमेरिकन स्पेसेसहरू छ कि नेपालमा होइन। हामीसँग चाहिँ 5वटा अमेरिकन स्पेस छ, काठमाडौँमा दुईवटा छ, आइहब भन्ने छ टेकुमा, अनि अर्को चाहिँ महाराजगञ्जमा युसेफ भन्ने छ। सो त्यहाँ गएर चाहिँ तपाईँहरू गएर फ्री लाइब्रेरी हो, त्यहाँ गएर मजाले बुकहरू पढ्न पाउनुहुन्छ। विराटनगर, पोखरा र अनि सुर्खेतमा पनि छ यो चाहिँ। फेरि
जस्तो रुचि चाहिँ कस्तो हुने रहेछ? यो अहिले महानगरले चलाएको सिप मेलामा करिब 15,000 बढी त प्रशिक्षार्थी नै हुनुहुन्छ होइन, त्यो बाहेक अरू भिजिटरहरूको सङ्ख्या पनि उत्तिकै छ। अब दैनिक एभरेजमा 20,000 मान्छेले भिजिट गर्ने ठाउँमा लाइब्रेरीमा लगभग कतिले भिजिट गरिरहनु भएको छ अहिले बिचमा?
मेजर यसो हेर्दाखेरि लिस्टेड चाहिँ हामीसँग 500 हो, तर ड्रपइन्सहरू धेरै हुन्छ क्या। जस्तो वाक इन यसो हेरिदिने होइन, बुकै नपढे पनि हेर्ने के रहेछ, म भोलि आउँछु अर लाइक म पर्सि आउँछु भन्ने मान्छेहरू चाहिँ टन्नै आउनुहुन्छ। तर बसेर पढ्ने चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, किनभने उहाँहरू आफ्नो क्लास हुन्छ, टाइम नभएको कारणले नि हुनसक्छ। तर भिजिटर्सहरूले चाहिँ पढ्नुहुन्छ फेरि।
एज ग्रुपको इन्ट्रेस्ट चाहिँ कस्तो छ, कस्तो एज ग्रुपकोहरू चाहिँ बढी?
सो सानो बच्चाहरू आउनुभयो भने चाहिँ उहाँहरूले स्टोरी बुक्सहरू खोज्नुहुन्छ, सानसानो स्टोरी बुक्सहरू जुन अहिले हामीले त्यहाँ हेर्नु पनि पाउँछौँ, सानसानो बुकहरू छ। तर ठुलो मान्छेहरूले चाहिँ जस्तै यहीँ स्किल सिकिरहनु भएको छ नि त, त्यो स्किलसँग रिलेटेड बुकहरू छ कि छैन भन्दै आउनुहुन्छ कि होइन। जस्तै फर इक्जाम्पल यहाँ ब्युटिसियनको पनि भइरहेको छ, सो उहाँहरूले चाहिँ ब्युटिसियनसँग रिलेटेड बुक छ कि छैन भनेर आउनुहुन्छ। हामीसँग सेम त्यही नभए पनि त्योसँग रिलेटेड बुक्सहरू चाहिँ हुन्छ, त्यो चाहिँ हामीले रिफर चाहिँ गर्छौँ फेरि।
जस्तो नेपालीको यो अध्ययन कल्चर चाहिँ कस्तो छ, यहाँले कस्तो पाउनुहुन्छ?
अलिकति डिफ्रेन्ट चाहिँ कस्तो छ भने अहिले चाहिँ मैले चाहिँ यो 3 सेकेन्डको जेनेरेसन भन्छु कि गोल्ड फिसको जेनेरेसन भन्छु। भन्न खोजेको हरेक कुरा चाहिँ फास्ट के क्विक चाहिन्छ होइन। सो एउटा यत्रो मोटो बुक चाहिँ पढेर बस्नु चाहिँ अलिक भ्याउँदैनन् के, सक्दैनन् पनि। अनि यो अटेन्सन स्प्यान पनि एकदम कम छ अहिले मान्छेहरूको। अनि बसेर पढ्नुहोस् भन्दाखेरि चाहिँ ला म पढ्दिनँ बरु भनेर राखिदिनुहुन्छ होइन। तर सानसानो बुक छ हामीसँग, एकदम पातलो पातलो बुक्स छ जुन चाहिँ फेरि एकचोटि हेरेर लाइक 5 मिनट्समा सकिने बुक्सहरू पनि छ क्या।
अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले दर्शकहरू?
के भन्नु, जे होस् अहिले चाहिँ मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ यो सिप मेला भएको कारणले। आई विस म मेरो स्कुल अर लाइक हुन्छ नि कलेज पढ्दाखेरि चाहिँ यो होस् थियो जस्तो लाग्छ। अर्को वर्ष पनि हुन्छ लाइक होस् भनेर चाहिँ म आशा गर्छु। त्यति नै हो।
हस्, thank you यहाँलाई।
सिकाइ एकदम राम्रो भइरहेछ।
यस अगाडि चाहिँ के गर्नुहुन्थ्यो यहाँ?
यस अगाडि त गृहिणी, हजुर।
अब चाहिँ यो सिप पछि
सिपपछि अब पाएसम्म चाहिँ हामी जब गर्ने, तर पनि जब चाहिँ के को लागि भने त्यही अलिकति सिकाइ बढी हुन्छ कि भनेर, अनि जब पाएसम्म जब गर्ने, नभएदेखि हामी टिम वर्क गरेर अनि केही बिजनेस गर्ने भनिरहेको छौँ, यही सम्बन्धी नै, फ्लावर सम्बन्धी नै।
यहाँ आउनुभन्दा अगाडि चाहिँ हजुरले यो सम्बन्धी ट्रेनिङ गर्नुभएको थिएन?
अह, केही गरेको थिएन, गरेको थिएन।
अहिले कस्तो कस्तो भइरहेको छ सिकाइ?
एकदमै धेरै खुसी भइरहेको छु, धेरै खुसी भइरहेको छु।
तपाईँ काठमाडौँ महानगरकै कि बाहिरबाट यहाँ आएर बस्नुभयो?
म बाहिरबाट आएको, म रामेछापको हो।
रामेछापबाट आउनुभएको।
हजुर।
अनि यहाँ चाहिँ तपाईँ अनलाइनमा फर्म भरेर आउनुभयो कि यहीँ आएर भर्नुभयो?
अनलाइन पोहोर साल पनि भरेको थिएँ, पोहोर साल चाहिँ चान्स पाएन, पोहोर साल चान्स पाएन, यसपालि चाहिँ चान्स पाएँ अनलाइनबाटै।
हजुर। ए, योपालि चाहिँ कस्तो छ यो महानगरले गरेको सिप मेला?
यो चाहिँ एकदमै राम्रो छ, किनकि महानगरले चाहिँ कुनै पनि त्यो उयो गरेको छैन भनौँ न, यो भाडामा बस्ने यो घर बेटी हो भनेर छुट्याएको छैन। हाम्रो ओडामा, हाम्रो नगरपालिकाले पनि गरेको थियो होइन, ओडामा के आएको थियो भने बेकरी ट्रेनिङ आएको थियो, अनि मलाई पनि इन्ट्रेस्ट लागेको थियो, मैले सिक्छु भनेको। अनि हाम्रो ओडाको मान्छेहरूले चाहिँ के भन्यो भने के भोटर लिस्ट चाहियो अरे कि त धनी पूर्जा चाहियो अरे भनेपछि हामीलाई होइन रहेछ,
तपाईँ त्यो नगरको बासिन्दा, वडाको बासिन्दा हुनु पर्यो,
हुनु पर्यो, त्यहीँ घर बेटी घर भएको हुनु पर्यो। अनि हामी घर नहुनेले चाहिँ हामीले चान्स पाउँदैन, हामी नेपाली होइन त। यो महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद, किनकि यहाँले चाहिँ हामीलाई कुनै छुट्टी आएन भनौँ न, को घरबेटी को भाडामा बस्ने छुट्टी आएन।
सबै नेपालीलाई समान हो भनेर अवसर दियो।
यो नेपाली हो, नेपाली नागरिकता भएपछि उहाँहरूलाई पुग्यो होइन। तर हाम्रो ओडामा चाहिँ त्यस्तो भनिदियो क्या, अनि एकदम चित्त दुखिरहेको छ, हामी त नेपाली नै होइन क्या हो जस्तो लागेको थियो। अनि महानगरपालिकाले यति गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
अब यो सिप सिकेपछि चाहिँ केही न केही आत्मनिर्भर भइन्छ, गृहिणी भएर परिचय बदलिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ?
त्यो त विश्वास छ, विश्वास छ, गर्छु भनेर चाहिँ लागेको छ क्या। अब भविष्यमा के होला होइन, गर्दै जाँदा होला नहोला त्यो भविष्यको कुरा हो होइन, तर म प्रयास चाहिँ गरि नै राखेको छु, गर्छु।
फरक कुरा, तर प्रयास त छोड्नु भएन नि त। हस् हस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम आयुष वाग्ले सर।
अहिले यहाँ सिप मेलामा चाहिँ यहाँले के गरिरहनु भएको छ?
यहाँ सिप मेलामा चाहिँ अहिले हामी इन्जिनियर ब्लक्सको तर्फबाट चाहिँ एआई र रोबोटिक्स दुइटाको क्लास रन गरिरहेका छौँ सर।
यो चाहिँ महानगरसँग तपाईँहरूले कोलाबोरेट गरेर सिकाइरहनु भएको छ?
हजुर सर, हामी महानगरले चाहिँ हामीलाई ट्रेनिङ दिन इन्भाइट गर्नुभयो र हामीले चाहिँ यहाँ चाहिँ 3टा सिफ्टमा रोबोटिक्स र 3टा सिफ्टमा एआई गरेर उहाँहरूलाई यो 30 दिनको ट्रेनिङ र त्यहाँबाट चाहिँ 10 देखि 15 जनालाई प्लेसमेन्ट पनि दिँदैछ हाम्रो कम्पनीमा।
ए, तपाईँहरू 30 दिन ट्रेनिङ दिनुहुन्छ, त्यो मध्येबाट 10 देखि 15 जनालाई तपाईँहरूले रोजगार ग्यारेन्टी पनि गर्नुहुन्छ लगभग।
हजुर, हाम्रो कम्पनीमा हामीले नै रोजगार ग्यारेन्टी आफूले ट्रेनिङ दिएको स्टुडेन्ट्सहरूलाई चुज गरेर लिएर जान्छौँ सर।
जस्तो अब रोबोटिक्स र एआई सम्बन्धी अलिकति विश्वव्यापी रूपमै मार्केट भएको चिज हो, नेपाली युवाहरूको इन्ट्रेस्ट पनि छ। नेपालमा गुणस्तरीय सिकाइ हुँदैन भन्ने खालको गुनासोहरू हुन्छ र अब विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यता छ भनिन्छ। यो चाहिँ कस्तो छ अहिले पछिल्लो समय?
यस्तो अब एआई र रोबोटिक्स भन्ने बित्तिकै अलिकति प्र्याक्टिकल कुरा, अलिकति रिसर्च एन्ड डेभलपमेन्टको कुरा जोडिन्छ, जुन कुरामा चाहिँ हाम्रो करिकुलम अथवा हाम्रो यो जुन प्र्याक्टिस छ थ्योरिटिकल स्टडी ब्याचलर प्लस टूको त्योसित चाहिँ अलिकति म्याच नभएको र अहिले युनिभर्सिटीहरूले लास्ट केही इयरदेखि चाहिँ बल्ल यो एआई रोबोटिक्स लगायतका यी प्र्याक्टिकल सब्जेक्टहरूसित प्र्याक्टिकल अलि रिसर्च एन्ड डेभलपमेन्ट कुराहरूलाई चाहिँ अलिकति बल्ल मध्यनजर गरेर चाहिँ करिकुलमहरू अपडेट गर्दै हुनुहुन्छ। सो अब चाहिँ अहिले बल्ल केही वर्षदेखि चाहिँ यसको नेपालमा पनि यो युनिभर्सिटीमा पढाइ हुने करिकुलममा पनि यसको इम्पोर्टेन्स बुझेर चाहिँ अपडेट गर्दा चाहिँ हामी जस्तो ट्रेनिङ दिइरहेको कम्पनीहरू, हामी जस्तो एक्सपर्टहरूलाई पनि अलिकति सहज चाहिँ भइरहेको छ। तर अलिकति केही वर्ष अगाडिसम्म चाहिँ अलिकति च्यालेन्जिङै थियो, अलिकति महत्त्व बुझाउन गाह्रो भइरहेको थियो हामीलाई भने अब चाहिँ यो हाम्रो अलिक टाढा संसारको टाढा नभइकन हाम्रो छिमेकी राष्ट्रहरू चाइना र इन्डियाको मात्र एआई रोबोटिक्सको डेभलपमेन्ट हेर्ने हो भने पनि हामी धेरै नै पछाडि छौँ भन्ने चाहिँ फिल सबैलाई अब बिस्तारै भइरहेको छ जस्तो लाग्छ मलाई।
जस्तो यो अहिले महानगरले सिप मेला आयोजना गर्यो नि, काठमाडौँ महानगरले, यहाँ तपाईँ देशको नागरिक भएपछि जहाँको भए पनि तपाईँले आएर ट्रेनिङ लिन पाउनुभयो। स्थानीय सरकारहरूसँग पर्याप्त स्रोतहरू छ, स्थानीय अरू महानगर नगरपालिकाहरू जोसँग बजेट पर्याप्त छ, ल ग्रामीण इलाकाका स्थानीय सरकारले सकेनन् भने पनि सहर केन्द्रित अरू स्थानीय तहहरूले सरकारहरूले यो कामहरू चाहिँ किन अगाडि बढाउन सकेनन् जस्तो लाग्छ यहाँलाई?
यस्तो अब यसको महत्त्व नै बुझ्नु भएन जस्तो हामीलाई लाग्छ, किनकि हामी जस्तो संस्थाहरू धेरै नै छौँ भनौँ। अहिलेको सिनेरियोमा हामी केही वर्ष अगाडिदेखि हामी यो सेक्टरमा लागिरहेको धेरै अर्गनाइजेसनहरू छौँ, तर हामीले अप्रोच पनि नगरेको होइन। काठमाडौँका छिमेकी नगरपालिकाहरू, काठमाडौँ जिल्लाभित्रकै नगरपालिकाहरूमा हामीले नै कति अप्रोच गऱ्यौँ, त्यहाँका रोलमा हुनुभएका मेजर स्टेक होल्डर्सहरू भनौँ न, प्रमुखहरूसित धेरैजनाहरूसित हामी बस्यौँ, तर उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको भिजनमा चाहिँ यो पर्दैन जस्तो हामीलाई लाग्यो, फिल भयो। उहाँहरूलाई हामीले यसको भविष्य यस्तो हुन्छ, यसले गर्दा युथहरूलाई अलिकति केही नभए पनि अहिले यही महानगरकै उदाहरण दिनुपर्दा पनि एआईमा 75जना, रोबोटिक्समा 75जना, तिनवटा सिममा 150जना युवालाई चाहिँ हामीले नयाँ बाटो, नयाँ ढोका देखाउन सफल भएका छौँ यो 30 दिनमा। सो त्यो महत्त्व उहाँहरूले अलिकति नबुझिदिनु भएको जस्तो चाहिँ हामीलाई लागेको छ। अलिकति यो प्रवृत्ति मैत्री, यो भविष्यका कुराहरू, किनकि अब यो भनेको त भविष्य प्रडक्सन डेभलपमेन्टतिर अलिकति अन्टरप्रेनरसिप डेभलप गर्नको लागि यो कुराहरू त सबै कुरा चाहिन्छ। Not only जर्नलिजममा जानुहोस्, ब्याङ्किङ सेक्टरमा जानुहोस्, एआई त अहिले जताततै पुगेको छ।
एआई बिना त जीवनै छैन।
एआई बिना त जीवनै छैन। हामी बिहान उठ्दादेखि बेलुका सुत्दासम्मको एआईको हाम्रो लाइफमा घेरिसकेको छ, तर त्यो महत्त्व अलिकति बुझिदिनु भएन उहाँहरूले, किनकि हामीले अप्रोच नगरे होइन, हामी यस्तो कार्यक्रम नगरेका अर्गनाइज नगरपालिकाहरूमा पनि हामी गएका हौँ, तर अलिकति उहाँहरूको ध्यान चाहिँ त्यतातिर नपुगेको हो कि अलिकति त्यसमा चाहिँ अवेरनेस उहाँहरूको नपुगेको हो कि उहाँहरूको प्लानिङ अलिकति कमजोरी चाहिँ देखेका छौँ हामीले।
जस्तो 3 सिफ्टमा ट्रेनिङ हुन्छ होइन हाम्रो रोबोटिक्स र एआईको, अब 30 दिनमा 3 सिफ्टमा 30 दिन तपाईँहरूले ट्रेनिङ दिनुहुन्छ। 30 दिन अगाडि कस्तो रिक्वायरमेन्टको मान्छे एआई अथवा रोबोटिक्सको क्लास लिनलाई योग्य हुन्छ र 30 दिनपछि उसको आउटपुट के हुन्छ?
एआई र रोबोटिक्समा चाहिँ 30 दिन हाम्रो 100 क्रेडिट our प्लसको क्लास हुन्छ। त्यसमा चाहिँ उहाँहरूलाई बेसिकदेखि केही नआउनु भएको जस्तै हामीले चाहिँ क्राइटेरिया चाहिँ चुज गर्दा चाहिँ कसरी अब नगरपालिकाले नै उहाँहरूको जुन सिस्टम छ, जस्तै डम्पिङ साइटको नागरिकहरू, काठमाडौँ महानगरपालिकामा बेरोजगार हुनुभएको, लास्ट इयर फर्म भएर यसपालि नपाउनु भएकालाई प्राथमिकता दिएर उहाँहरूले त्यसरी नै सर्टलिस्ट गर्दै गर्दै महानगरपालिकाले स्टुडेन्ट यहाँ पठाउनु भएको। अनि त्यसमा चाहिँ अब एआई रोबोटिक्सको चाहिँ एकदम हामीलाई खुसी लागेको विषय हो यो चाहिँ, एकदम डाइभर्स फिल्डको मान्छेहरू आउनु भएको छ, स्पेसल्ली अझै एआईमा। त्यहाँ हामीसित एकदम म्यानेजमेन्ट, मेडिकल लाइनकोदेखि लिएर एकदम डाइभर्स फिल्डकोहरू चाहिँ सिक्न आउनु भएको छ र उहाँहरूलाई हामी पाइथन बेसिकदेखि लिएर डाटा साइन्सदेखि लिएर एमएल मसिन लर्निङदेखि लिएर लास्ट 1 विक चाहिँ एआई टुल्ससम्म सिकाइरहेको छौँ र उहाँ एकदम खुसी भएर तपाईँले क्लासमा पनि देख्न सक्नुहुन्छ, एकदम इन्ट्रेस्ट दिएर हामी हाम्रो क्लासमा तपाईँले हेर्नुभयो भने एकदम एज ग्रुप पनि युवा मात्र हुनुहुन्न एआई रोबोटिक्समा। सो एकदम सिनियर एजका सरहरू म्यामहरू पनि आउनु भएको छ, उहाँहरूले एकदम इन्ट्रेस्ट साथ एआईलाई सिकिरहनु भएको छ। कोडिङ पाइथन भनेपछि त फुल्ली कोडिङमा गर्नु पऱ्यो, तर उहाँहरूलाई जुन त्यो एआई सिक्ने जुन उहाँहरूको हुडहुडीले गर्दा उहाँहरू कोडिङ पनि गरिरहनु भएको छ मजाले खुसी भएर। अनि फरक फिल्डको भए पनि एउटा इच्छा शक्ति भएपछि चाहिँ उहाँहरूले मजाले सिकाइरहनु भएको छ र हामी त अब स्क्रचबाट नै केही नआएको विद्यार्थी सोचेर नै सुरु गरेको पहिलो दिनबाट र 30 दिनसम्म चाहिँ हामीले एटलिस्ट उहाँहरूलाई चाहिँ इन्ट्री जब लेभलको एउटा इन्ट्री लेभलको जबसम्म गर्न सक्ने र अलिकति सबै कुराको नलेज दिन ट्राई गर्छौँ। र रोबोटिक्समा पनि त्यसरी नै रोबोटिक्सको त अझै बेसिक कुराहरू सानो सानो कम्पोनेन्ट्सहरू हुन्छ रोबोटिक्समा त, सेन्सरदेखि लिएर आर्डिनोदेखि लिएर ती सबै कुराहरूलाई चाहिँ सानो सानो उहाँहरूलाई जसले आजसम्म रोबोटिक्स गर्नु नै भएको थिएन उहाँहरूले बुझ्ने गरी बेसिकबाट गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रोजेक्ट डेभलप गर्दै गर्दै बिचमा प्रोजेक्ट बेस्ड लर्निङ गराएर सिकाएर अनि त्यसलाई प्रेजेन्ट गर्न सिकाएर, किनकि अब रोबोटिक्स भनेको चाहिँ अलिकति प्रडक्ट डेभलपमेन्टसित पनि रिलेटेड कुरा हो। सो उहाँहरूले पछि प्रडक्ट डेभलपमेन्टमा जानुभयो भने त्यसलाई प्रेजेन्ट गर्नलाई फन्डिङहरूको कुराहरू कलेक्ट गर्नलाई पनि उहाँहरूलाई सबै स्किल्स चाहिने भएर चाहिँ हामीले प्रोजेक्ट डेभलप मात्र होइन प्रोजेक्ट प्रेजेन्ट गर्न पिच गर्न समेत सिकाएर चाहिँ रोबोटिक्स पनि तयार पारिरहेको छौँ।
जस्तो काठमाडौँको यस्तो बढ्दो गर्मीमा होइन, टुडीखेलको यो मैदानमा घाम छ, गर्मी छ, यो बेला पनि केही नभनिकन त्यो प्रवाह नगरिकन सिकाइको इच्छा भएका मान्छेहरूलाई सिकाउँदाखेरिको फिल चाहिँ कस्तो हुने रहेछ?
यो कुरा चाहिँ हामीले साँच्चीकै एउटा युवा भएर अहिलेको बाध्यात्मक परिस्थिति के छ भने म पनि आफै अब यो उमेरमा यहाँसम्म आइपुग्दा महिनाको 2-3 जना साथीभाइलाई एयरपोर्टमा गएर उडाइएको छ होइन, खादा लाएर उडाइएको छ। अब यहाँ आउँदा हामी चाहिँ त्यही उडाइएका साथीहरूकै जस्तै युवाहरूलाई चाहिँ होइन नेपालमा पनि यो यस्तो बाटो छ, यो गऱ्यो भने चाहिँ यहाँ यस्तो गर्न सकिन्छ भनेर केही 100-150लाई यहाँ हामीले त्यो बाटो देखाउन पाउँदा त्यो एयरपोर्टको भिडबाट 100जना 150जना भए पनि आफूले यहाँ इफोर्ट दिएर चाहिँ कम गर्न सकिएर एउटा राष्ट्रलाई केही दिन सकियो यो उमेरमा भन्ने चाहिँ एकदम आफूलाई लागेको छ सर।
जस्तो यो चाहिँ युवा नेतृत्वले पनि फरक पार्ने रहेछ। जस्तो रोबोटिक्स, एआई अथवा सिप मेला यो अलिकति इनोभेसन कन्सेप्ट पनि हो। काठमाडौँ महानगरको मेयर उपमेयर दुवैजना अब यङ हुनुहुन्छ होइन, अब पार्टी स्वतन्त्र जे जे भए पनि उहाँहरूको त्यो युवा सोचले पनि फरक पारे हो।
हो, अब यहाँ जस्तै हामीले टिम पनि देख्छौँ, महानगरपालिकाको जुन टिम हुनुहुन्छ यहाँ फिल्डमा जुन टिम खटाउनु भएको छ उहाँहरूले लिडरसिपदेखि नै अहिले फिल्डको टिम समेत उहाँहरूले एकदम एज ग्रुपहरू कोअर्डिनेसनहरू जस्तै हाम्रो रोबोटिक्सको एआई हेर्ने सरहरू म्यामहरू जुन कोअर्डिनेटर टिमहरू उहाँले खटाउनु भएको छ उहाँहरूले पनि त्यस्तै एक्सपर्ट टिमहरू त्यस्तै नै युथ बुझ्ने टिमहरू बनाएर चाहिँ त्यो चाहिँ हामीलाई एकदम अरू ठाउँ काम गर्नुभन्दा चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा के राम्रो पक्ष रहेछ भन्दा चाहिँ उहाँहरूले एज ग्रुप सबै एज ग्रुपको सबै ब्याकग्राउन्डको टिम बनाएर चाहिँ एउटा कमिटी बनाएर यस्तो इभेन्ट गरिरहनु भएको छ र हामीलाई पनि केही प्रब्लम हुँदा केही कुराहरू राख्न पाउँदा चाहिँ हामीलाई बुझिदिने, हाम्रो सब्जेक्ट बुझिदिने, हाम्रो स्टुडेन्टसित चाहिँ क्लोज भएर प्रब्लम बुझिदिन सक्ने कोअर्डिनेटर टिम चाहिँ हामीले यहाँ पाएका छौँ। र त्यसको लागि अब माथिदेखि नै होइन मेयर सरदेखि नै यहाँ फिल्डको टिमसम्म सबैजना चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ एकदम हामी जस्तो टिमसित हामी जस्तो युवाहरूलाई काम गर्न चाहिँ एकदम सजिलो छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ जसले यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश छ यहाँको?
सबैलाई चाहिँ एउटा के सन्देश दिन्छ, सिप सबैले सिकौँ। सिप सिकेपछि नेपालमा एकदम अपर्च्युनिटीहरू यथा धेरै अथाह अपर्च्युनिटीहरू छ। हामीसित हामी पनि अब केही गर्छौँ भनेर नेपालमा बसेका छौँ। अहिले मैले पनि भने सयौँ साथीहरू उडायौँ, तर पनि अझै केही बाटो हामी अरूलाई पनि मोटिभेट गर्नलाई केही गरौँ भन्छौँ सधैँ। सो सँगै तपाईँहरूलाई नि केही गर्नु मन छ भने आउनुहोस्, हातेमालो गरौँ र सँगै नेपालमा केही गरौँ। काठमाडौँमा मात्र होइन, यो अब काठमाडौँ महानगरपालिका मात्र होइन, सबै नगरपालिकाहरूले चाहिँ यो आफ्नो स्थानीय तहबाट चाहिँ यो नागरिकको लागि चाहिँ यस्तो प्रोग्रामहरू ल्याऊँ र हामी हाम्रो साइडबाट हामी जस्तो कम्पनीहरूले सक्दो सबैहरूलाई सहयोग गर्नेछौँ।
हस्, thank you यहाँलाई।
हस्, thank you.
हजुर, मेरो नाम रोशन कर्णजित, म घर बनेपाबाट।
बनेपाबाट जस्तो अहिले रोबोटिक्स सिकिरहनु भएको छ, तपाईँको ब्याकग्राउन्ड चाहिँ
हजुर सर, मेरो चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड हो। मैले ब्याचलर र डिप्लोमा इन इलेक्ट्रोनिक्समा गरेको, मास्टर्स चाहिँ आइटीमै गरेको।
अनि अहिले चाहिँ रोबोटिक्समा कस्तो भइरहेछ, सिकाइ कस्तो छ यहाँको?
अहिले राम्रो छ सबै कुराहरू चाहिँ। अहिले पढाउने शिक्षकहरू देखेर जुन अर्गनाइजेसनले सिकाइराख्नु भएको छ त्यो पनि सबै कुरा राम्रो छ, राम्रो कुरा।
यसमा अब रोबोटिक्स हाम्रो जीवनमा अभिन्न रूपमा जोडिएको छ, बिस्तारै प्रविधिले घेरिरहेछौँ हामी होइन।
हजुर
यो रोबोटिक्स सम्बन्धी अध्ययनहरू चाहिँ नेपालमा अलिक त्यति धेरै सजिलो चाहिँ छैन पाइहाल्नको लागि। महानगरले यो संयोग जुटाइदियो होइन यहाँहरूलाई पनि, यसमा करियर बनाउन सकिने रहेछ, कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, यसमा सकिन्छ सर। अब नेपालमा रोबोटिक्सको चाहिँ सुरुवात भएको चाहिँ सानो सानो त्यो कलेजको इन्टर कलेज टुर्नामेन्टहरूबाट स्टार्ट भएको थियो मैले पढ्दै गर्दाखेरि, तर त्यति राम्रोसँग चाहिँ गति लिन सकेन। अहिलेको यो जुन ट्रेनिङले चाहिँ डिफ्रेन्ट ठाउँबाट अब इन्ट्रेस्ट भएर नै आएको छ स्टुडेन्टहरू, म आफै पनि आइरहेको छु। त्यसले चाहिँ एउटा चाहिँ छुट्टै रोबोटिक्सको क्षेत्रमा चाहिँ एउटा राम्रो चाहिँ विकास हुन्छ जस्तो लागिरहेको छ।
यो क्लास चाहिँ कस्तो छ तपाईँहरूको, थ्योरी प्र्याक्टिकल
थ्योरी एकदम प्र्याक्टिकल बेसिसमा छ क्लासेसहरू। थ्योरी सर र एकचोटि सरले स्लाइडको प्रेजेन्टेसनबाट भन्नुहुन्छ, सबै प्र्याक्टिस हामीले गर्नै पर्छ।
बुझ्न चाहिँ सकिने रहेछ कि अलि भास्ट छ, के छ यो?
एकदमै यसमा चाहिँ अब खासमा प्रोग्रामिङ पनि हुने भएकोले हार्डवेयर प्रोग्रामिङ टेक्निकल ब्याकग्राउन्डको अलिकति नलेज त चाहिन्छ, तर इन्ट्रेस्ट हुने वानले त अब जस्तै सिभिलको अरू अरू इन्जिनियरिङको फिल्डहरू पनि आउनु भएको छ। प्रायः चाहिँ अब अहिले चाहिँ टेक्निकलहरू बिचबिचमा त छोडेर पनि जानुभएको छ। अहिले चाहिँ जो बसिराख्नु भएको छ, कन्टिन्यू राख्नुपर्छ। IT ब्याकग्राउन्डकै हुनुहुन्छ उहाँहरू चाहिँ भित्रैदेखि नै इच्छा भएर सिकिराख्नु भएको छ।
काठमाडौँ महानगरले जसरी यो सिप मेला आयोजना गरेर विभिन्न सेक्टरका 15,000 बढी मान्छेलाई सिप सिकाइरहेछ नि, अरू स्थानीय तहहरूले चाहिँ यो गर्न किन नचाहने रहेछन्? जस्तो तपाईँ आफै बनेपाबाट आउनुभयो, स्रोत साधनको हिसाबले बनेपा पनि त्यति not bad भनौँ अहिलेको अवस्थामा होइन, यो अरू स्थानीय तहहरूले चाहिँ यो कुरामा किन ध्यान नदिया होला?
हजुर सर। हजुर हजुर, मलाई चाहिँ अब पर्सनली व्यक्तिगत रूपमा कस्तो लाग्छ, अरू स्थानीय तहहरूको विशेष गरेर अब स्वास्थ्यको कुरामा, शिक्षाको कुरा, सरसफाइ कुराहरू, बेसिक कुराहरूमै अलिकति चाहिँ उनीहरू गरिरहेको छन्, आफ्नो तरिकाले प्रयास गरिरहेको छन्। अब यहाँ चाहिँ यो कुरा एकदम फरक तरिकाको भयो, अब गर्न सकिन्छ भन्ने कुरा प्रुभ भएपछि अब बिस्तारै यो कुराहरू चाहिँ अरू प्रदेशहरूमा, जिल्ला जिल्ला, देशैभरि पनि बिस्तारै चाहिँ यो फैलिँदै जान्छ, सक्सेस हुने रहेछ भन्ने एउटा चाहिँ यो अब 2 वर्ष भयो, दोस्रो पटक भयो, अब अर्को वर्ष पनि कन्टिन्यू हुन्छ।
यो गर्दाखेरि सक्सेस हुने रहेछ भन्ने चाहिँ
अब मलाई त के लाग्छ भने पर्सनली यो कुरा चाहिँ रोकिनु हुँदैन, कन्टिन्यू नै गर्नुपर्छ गभर्मेन्टको सेक्टरबाट चाहिँ। विशेष गरेर अब यो कसरी हुन्छ चाहिँ संसदमै कुरा उठाएर हुन्छ कि अथवा चाहिँ विधेयक ल्याएर हुन्छ, यो कुरालाई चाहिँ कन्टिन्यू नै गर्नुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ।
यस्तो सिप मेलाहरूले चाहिँ जस्तो अहिले हाम्रो पुस्ताहरू चाहिँ अब विदेशी नै, विदेश बाहेक तिमीहरू केही देख्दैनौ भनेर कहिलेकाहीँ राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले कहिले यसो भडास पनि पोख्नु भएको हुन्छ होइन। यस्तो प्रोग्रामहरूले चाहिँ युवाहरूलाई स्वदेशमा रोक्नको लागि केही योगदान दिन्छ?
ए एकदम एकदम सर, अहिले भइरहेको चाहिने नै अवस्था नै। मैले अब त्यत्रो म आफ्नै पर्सनल कुरा गर्दा पनि डिप्लोमा 3 वर्षको डिप्लोमा इलेक्ट्रोनिक्स पढेको, एउटै कुरा रोबोटिक्समा हुन्छ, तर त्यहाँ कुनै पनि रोबोटिक्सको पढाइ चाहिँ हुँदैन। हामीले सिक्छौँ, कम्पिटिसन गर्छौँ, त्यो आउट अफ कोर्सको रूपमा पढ्छौँ। 4 वर्षको ब्याचलरमा पनि त्यही नै पढ्यो, मास्टर्समा पनि त्यही नै छ। भनेपछि हामीले अब कोही विद्यार्थीलाई इन्ट्रेस्ट हुन्छ, पढाइमा कमजोर भयो भने ऊ रोबोटिक्समा चाहिँ राम्रो गरिरहेको हुन्छन्। त्यो भनेको अहिले मात्र बल्ल प्लेटफर्म मिल्यो, किनभने पढाइसकेपछि त उसले त जबमा नि कतै पनि त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ एक्सपोज हुन पाएन। म आफै स्वयं पनि एक्सपोज हुन पाएको होइन, उसलाई इन्ट्रेस्ट चाहिँ हुन्छ।
एक्सपोजै भयो भने
अब रोबोटिक्स भन्ने बित्तिकै विद्यार्थीहरू अहिले पनि ओहो रोबोटिक्समा चाहिँ अलिकति छ भने जस्तै नयाँ कुरा केही हुन्छ भने त्यो जहाँ पढाइमा कमजोर भएको विद्यार्थीहरूलाई पनि छ। म आफै टिचिङ पनि गर्छु सर, इन्जिनियरिङ कलेजमा टिचिङ गर्ने भनेको विद्यार्थीहरूलाई रोबोटिक्समा पढाइमा कमजोर भयो भने पनि रोबोटिक्समा राम्रो गरेको छ, प्र्याक्टिकल पनि हो, अनि त्यो थ्योरीको नलेज पनि चाहिन्छ उसलाई चाहिँ।
यो त प्र्याक्टिकल पनि त हो फेरि।
अहिले त सर स्कुल लेभलमा पनि बच्चाहरूले पनि यसले इन्ट्रेस्ट राखेको छ, धेरै स्कुलहरूले प्रायोरिटी पनि दिएको छ रोबोटिक्स ट्रेनिङको लागि, इन्स्ट्रक्टरहरूको खोजिराख्नु भएको छ। हप्तामा शुक्रबार शुक्रबार अथवा कुनै एक दिन चाहिँ ट्रेनिङहरू पनि दिइरहेको छ। सानो सानो बच्चा प्राइमेरी लेभलदेखि नै सुरु नै गरेका छन्, अब 6, 7, 8देखि त गर्नै सक्छन्। हामीले जुन गरिरहेको तिनीहरूले गर्छ। हाम्रो यो अहिलेको प्रपोज पनि स्कुलको विद्यार्थीहरूलाई नै फोकस छ, उनीहरूलाई पछि हामी सिकेर चाहिँ यो सघाएर सिकाउने नै हाम्रो चाहिँ उद्देश्य हो, अब्जेक्टिभ हो, यो सिकाइको अब्जेक्टिभ पनि।
हस्, thank you यहाँलाई।
हस् हस्।
अहिले तपाईँ रोबोटिक्स कि एआई के सिकिरहनु भएको छ?
म चाहिँ रोबोटिक्समा चाहिँ छु अहिले।
कति दिन भयो हजुरहरूले सिक्नुभएको?
हाम्रो चाहिँ जेठ 7 गते चाहिँदेखि चाहिँ स्टार्ट भएको थियो, अब त्यति अहिलेसम्म चाहिँ कन्टिन्यू नै छ।
जस्तो कस्तो छ तपाईँको ब्याकग्राउन्ड के हो, अहिले सिकाइ कस्तो भइरहेछ?
मेरो ब्याकग्राउन्ड चाहिँ सिभिल इन्जिनियरिङमा चाहिँ फोर्थ इयर चाहिँ अहिले इक्जाम दिएर चाहिँ बसिरहेको हो। अनि ब्याकग्राउन्ड चाहिँ अब टेक्निकल ब्याकग्राउन्डै हुन चाहिँ, त्यसमा रोबोटिक्समा चाहिँ पहिल्यैदेखि नै मेरो विशेष रुचि थियो। अनि त्यस्तो खासै मैले यो कोर्सहरू चाहिँ कहीँ भेटाएको थिएन। अब यस्तो एउटा के भन्छ साथीले नै चाहिँ मलाई चाहिँ यो कोर्स रिकमेन्ड गर्यो, अनि त्यसपछि चाहिँ मैले यहाँ इनरोल गरेँ।
महानगरमा अप्लाई गर्नुभयो। जस्तो तपाईँ काठमाडौँ महानगरकै बासिन्दा हो कि बाहिरबाट?
होइन, म चाहिँ कञ्चनपुरबाट हो।
कञ्चनपुरबाट।
हजुर, दोधरा चाँदनी म्युनिसिपालिटीबाट चाहिँ म भएँ।
अहिले हेर्दाखेरि
अहिले चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको लागि चाहिँ महानगरले चाहिँ राम्रो व्यवस्था गरिदिएको रहेछ। सबै कुराको चाहिँ इक्विपमेन्टहरू पनि राम्रै राखिदिएछ। अनि हामीलाई जो चाहिँ जे जे कुरा चाहिने हो सिक्नको लागि त्यो सबै कुराहरू चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ राखिदिएको छ। अनि त्यसो अनुसार चाहिँ मैले चाहिँ के गर्न चाहन्छु भनेपछि सिभिल इन्जिनियरिङमा पनि रोबोटिक्सको चाहिँ इन्टिग्रेसन कसरी हुन्छ भने चाहिँ यसमा चाहिँ मेरो विशेष रुचि छ। अनि मलाई विश्वास पनि छ कि भविष्यमा गएर चाहिँ मैले यसको एप्लाई सिभिल इन्जिनियरिङ ब्याक फिल्डमा चाहिँ गर्नेछु भनेर चाहिँ।
जस्तो अब तपाईँ चाँदनी दोधारा नगरपालिकाबाट होइन, धेरै स्थानीय तहहरूले यो कार्यक्रम गर्न सक्ने रहेछन्, काठमाडौँ महानगरले 15,000 बढीलाई सिप सिकाउन सक्ने रहेछ भने हाम्रा स्थानीय सरकारहरूले पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो होला होइन यहाँलाई?
एकदम त्यो लागेकै छ। उहाँहरूले पनि केही सिक्नुहुन्छ यताबाट, अनि यहाँको चाहिँ एक्सपिरियन्स सेयर हुन्छ भने अझै राम्रो चाहिँ भयो त्यो।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तमा यो सबै प्रोग्रामको लागि अब एकदम राम्रो गर्नुभएको छ, अनि महानगरलाई अनि म्यानेजिङ टिम सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अनि यति नै भयो।
हस्, thank you.